म कुरा गर्दैछु सिरिज the recruit. यो एउटा थ्रिल, ड्रामा र हल्का कमेडी भएको सिरिज हो, जसको चाहिँ दुईटा सिजन आएको छ र एउटा सिजन चाहिँ 8 एपिसोडको भने सेकेन्ड सिजन चाहिँ तपाईँको 6 एपिसोडको मात्रै छ। र यसको थर्ड सिजन चाहिँ यसको भ्युवरसिप एकदमै कम भएकोले गर्दाखेरि नेटफ्लिक्सले बन्द गरिदिएको छ होइन। र यसको हरेक एपिसोड चाहिँ तपाईँको 50देखि 55 मिनटको इचमा छ भनेदेखि यसको स्टोरीको कुरा गर्दाखेरि चाहिँ सिआइए लयर जसको हातमा चाहिँ एउटा ब्ल्याकमेलको केस आउँछ र त्यो ब्ल्याकमेलको केसले गर्दाखेरि त्यो लयरको लाइफमा के के हुन्छ र त्यसले कसरी चाहिँ केसलाई सल्भ गर्छ भन्ने कुरा तपाईँले यो सिरिजमा हेर्न सक्नुहुन्छ। मलाई सबैभन्दा मन परेको भनेको चाहिँ तपाईँको जब हिरोहरू चाहिँ एकदमै कमजोर हुन्छ नि, जब हिरोहरू एकदम कमजोर हुन्छ, त्यस पछाडि उनीहरूले कमजोर भएर पनि आफूलाई बिल्ड गर्दै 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 कहाँसम्म पुऱ्याउँछ र कसरी चाहिँ प्रब्लमहरूलाई फेस गर्छ भन्ने कुरा चाहिँ यो सिरिजले पनि सिकाउँछ। फर्स्ट सिजन राम्रो छ, हेर्दै लाँदाखेरि मजा पनि आउँछ। जब हिरोको कमजोरीले गर्दाखेरि हिरोलाई जब प्रब्लमहरू आउँछ र उसले फेस गर्छ, त्यो चिजहरू देख्दा हामीलाई मजा पनि आउँछ र फर्स्ट सिजन चाहिँ राम्रो पनि छ। सेकेन्ड सिजन हल्का स्लो पनि छ। फर्स्ट सिजन पनि अन्तिम अन्तिम एपिसोडहरू चाहिँ हल्का स्लो छ, बट सेकेन्ड सिजन चाहिँ धेरै नै स्लो छ, तर पनि मजा चाहिँ हल्का फुल्का मजै आउँछ। बट मैले चाहिँ हल्का काटी काटी नै हेरेको थिएँ। सो थर्ड सिजन त अब नेटफ्लिक्सले क्यान्सलै गरिदियो यसको भ्युवरसिप कम भएकोले गर्दा। सिरिज चाहिँ नेटफ्लिक्समा हिन्दीमा एभाइलेबल छ। See you next day.